सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको म्याथको कसरी आउँछ त इक्जाममा पेपर भन्ने कुरा डिस्कस गर्नेछौँ। मोडेल अफ पेपर, आज भन्नुपर्दा म्याथको मोडेल कस्तो आउँछ पेपरको भन्ने कुराहरू विशेष चर्चा गर्नेछौँ। भिडियोलाई कति पनि स्किप नगरी पुरा हेर्नुहोला। यति जान्नुभयो भने तपाईले इक्जाममा थाहा हुन्छ कि माइन्ड सेटअप हुन्छ कि तपाईलाई कति र कति मार्क्सको कुन र कुन पार्टबाट कति मार्क्स आउँछ भन्ने थाहा पाउनुभयो भनेपछि तपाईले त्यही तरिकाले तयारी गर्न सक्नुहुन्छ। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। यो भिडियोलाई लाइक गरी यो भिडियोलाई साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियो सुरु गर्दै गर्दा सबैभन्दा पहिले हाम्रो कम्पलसरी म्याथको सब्जेक्ट क्लास 12 को कम्पलसरी म्याथमा एउटा भन्नुपर्दा हामीहरूको टोटल मार्क्स 75 मार्क्सको पेपर आउँछ। हामीले लिखित गर्ने हामीहरूले भनेको चाहिँ थ्योरी चाहिँ 75 मार्क्सको हुन्छ, त्यसमध्येमा प्र्याक्टिकल मार्क्स चाहिँ 25 हुन्छ। त्यसमध्येमा प्र्याक्टिकल मार्क्स कति हुन्छ? प्र्याक्टिकल मार्क्स 25 हुन्छ। 25 चाहिँ प्र्याक्टिकल मार्क्स हुन्छ। हो, यो 25 मार्क्स चाहिँ हामीहरूको प्र्याक्टिकलबाट पाउँछौँ। प्र्याक्टिकल मार्क्स र थ्योरी मार्क्स जोडेर 100 मार्क्सको चाहिँ फुल मार्क्स हुन्छ। प्र्याक्टिकल र थ्योरी मार्क्स दुवै जोडेर हामीहरूले पास हुनको लागि चाहिने हामीहरूलाई 35 हो, तर हामीहरूले थ्योरीमा पहिला पास हुनुपर्छ। त्यसैले अब थ्योरीमा पास हुनको लागि के स्ट्राटेजी गराउनु पर्यो, के सोच गराउनु पर्यो भनेपछि सबैभन्दा पहिले क्वेसन कस्ता आउँछन् त? हामीलाई म्याथमा कतिवटा 11वटा एमसिक्यू आउँछन्। हामीलाई म्याथमा 11वटा एमसिक्यू आउँछन्। हो, म्याथमा सबैभन्दा पहिले अगाडि 11वटा एमसिक्यू आउँछन्। अनि त्यसै गरी हामीहरूको सर्ट क्वेसन 11वटा आउँछन्, 1 मार्क्सका हुन्छन्। कतिवटा हुन्छन्? 11वटा हुन्छन्। 11 एका 11 हुन्छ, मतलब कि 11 मार्क्सको चाहिँ एमसिक्यू आउने भयो। त्यसै गरी अब सर्ट एन्सर क्वेसन आउँछ। सर्ट एन्सर क्वेसन आउँछ हामीहरूलाई 40 मार्क्सको। सर्ट एन्सर क्वेसन कति आउँछ हामीलाई? 40 मार्क्सको सर्ट एन्सर क्वेसन आउँछ। त्यसै गरी हामीहरूको के हुन्छ भनेपछि एउटा सर्ट एन्सर क्वेसन 5 मार्क्सको हुन्छ। एउटा सर्ट एन्सर क्वेसन 5 मार्क्सको हुन्छ। हामीहरूलाई कतिवटा आउँछन्? 8वटा आउँछन्। 8 पन्जे 40, 8वटा चाहिँ हामीहरूको के हो? सर्ट एन्सर क्वेसन आउने भयो। अब लङ एन्सर क्वेसन कति हामीहरूलाई आउँछन् त? लङ एन्सर क्वेसन हामीहरूलाई आउने भनेका 3वटा हुन्। 3वटा लङ एन्सर क्वेसन आउँछन्, तिनी चाहिँ 24 मार्क्सको, 3 8 जा 8 मार्क्सको हुन्छ। एउटा लङ क्वेसनको भार, मतलब एउटा लङ क्वेसनको वेट चाहिँ 8 मार्क्सको हुन्छ। अब हामीले थाहा पायौँ 11वटा एमसिक्यू आउँछन्, अनि 5वटा सर्ट क्वेसन, 8वटा सर्ट क्वेसन आउँछन्, अनि त्यसै गरी 3वटा चाहिँ हाम्रो के आउँछन्? लङ क्वेसन एन्सर आउँछन्। अब चाहिँ हामीहरूले कुन पार्टबाट कति मार्क्सको आउँछ र कुन पार्टबाट कतिवटा एमसिक्यू र कतिवटा सर्ट क्वेसन र कतिवटा लङ क्वेसन आउँछन् भन्ने कुरा पनि हेरौँ। तपाईँहरूले यो टेबल, मैले जुन टेबल अब देखाउँदैछु, यो टेबललाई चाहिँ एकपटक ध्यान दिएर मजाले आफूले राख्नुहोस्। यो चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् कि कसरी राख्नुहुन्छ। यही स्ट्राटेजीमा अब पढ्ने हो। अब तपाईँहरूले पढ्ने बेला सबैभन्दा पहिला कुरा गरौँ अल्जेब्राको। अल्जेब्रा कुरा गर्नुपर्दा 20 मार्क्स अल्जेब्राबाट आउने भनेको 20 मार्क्स। अल्जेब्रामा हामीहरूको यो पर्मुटेसन, कम्बिनेसन, अनि हामीहरूको पऱ्यो त्यहाँ छन् धेरैहरू, सिक्वेन्स एन्ड सिरिज भयो, अनि त्यसैमा पर्छ हामीहरूको म्याट्रिक्स पनि त्यसैमा पर्छ, अनि कम्प्युटेसन, अनि त्यसमा त्यही कम्प्लेक्स नम्बर हो। यी सम्पूर्ण टपिकहरू अल्जेब्राभित्र पर्छन्। हो, यो अल्जेब्राबाट आउने भनेको कति मार्क्सको? एमसिक्यू 2वटा आउँछन्, सर्ट एन्सर क्वेसन 2वटा आउँछन् र लङ एन्सर क्वेसन कतिवटा आउँछन्? एउटा आउँछ। लङ एन्सर क्वेसन एउटा आउँछ, सर्ट एन्सर क्वेसन दुईवटा र एमसिक्यू दुईवटा हो। यही तरिकाले तयारी गर्ने हो। अनि अर्को कुरा चाहिँ यहाँ ट्रिगोनोमेट्रीबाट कति मार्क्सको आउँछ, एनालाइटिकल ज्योमेट्रीबाट कति मार्क्सको आउँछ, अनि त्यसरी भेक्टरबाट कति मार्क्सको आउँछ त? हामीहरूले कुरा गर्नुपर्दा ट्रिगोनोमेट्री, एनालाइटिकल ज्योमेट्री र भेक्टर तिनवटाबाट नै हामीहरूको आउने भनेको 3वटा एमसिक्यू आउँछ। लगभग हरेक पार्टबाट एक कुन्टा एमसिक्यू आउने भयो। ट्रिगोनोमेट्रीबाट 6 मार्क्स आउँछ, एनालाइटिक ज्योमेट्रीबाट 9 मार्क्स आउँछ, त्यसै गरी भेक्टरबाट 8 मार्क्स आउँछ। यिनी तिनवटाबाट गरेर 3वटा एमसिक्यू आउँछन्, दुईवटा सर्ट एन्सर क्वेसन आउँछन्। सकेसम्म सर्ट एन्सर क्वेसन दुईवटा आयो भने लङ एन्सर क्वेसन एउटा आउँछ। यहाँ जे फर्म्याट मैले भनेको छु त्यही फर्म्याटमा आउने यो एक्जाममा पेपर। तपाईँले यस्तै किसिमका क्वेसनहरू यही जुन मैले भनेको छु यही फर्म्याटका पार्टहरूका क्वेसनहरू तपाईँहरूले पेपरमा देख्नुहुन्छ, त्यसैले ध्यान दिएर हेर्नुहोस्। अनि स्ट्याटिक्स र प्रोबेबिलिटीबाट आउने भनेको 6 मार्क्स मात्र हो, जसमा एउटा एमसिक्यू हुन्छ, एउटा सर्ट एन्सर क्वेसन हुन्छ। अनि अब क्यालकुलस, म्याथको सबैभन्दा महत्त्वपूर्ण च्याप्टर भनेको क्यालकुलस हो, युनिट भनेको, जसमा चाहिँ हामीहरूले पहिला डेरिभेटिभ पढ्छौँ, त्यसपछि एन्टी डेरिभेटिभ पढ्छौँ, त्यसपछि डिफ्रेन्टियल इक्वेसन हो। डिफ्रेन्टियल इक्वेसन, डेरिभेटिभ र एन्टी डेरिभेटिभ चाहिँ हामीहरूको त्यहाँबाट आउने भनेको 4वटा एमसिक्यू, 2वटा सर्ट एन्सर क्वेसन र एउटा लङ एन्सर क्वेसन। यदि तपाईँहरूले क्यालकुलस सम्बन्धी केही भिडियो थाहा पाउनु भएको छैन, क्यालकुलसका केही जान्नु भएको छैन भने हाम्रो युट्युब च्यानलको हामीहरूको जानुस् प्लेलिस्टमा, जहाँ क्यालकुलसका डेरिभेटिभ र एन्टी डेरिभेटिभका राम्रोसँग धेरै क्वेसनहरू गरेका छन्। अब पनि नयाँ नयाँ भिडियो आउनेछन्, तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसैले तपाईँको विद्यालयका विद्यार्थीहरूले इक्जाम दिनेसम्म, इक्जाम वैशाखको 11 देखि वैशाखको 24 गतेसम्म हरेक दिन हरेक विषयका राम्रा राम्रा र खतरा खतरा तपाईहरुले जान्ने टाइपका भिडियोहरू आउनेछन्। तपाईहरुलाई सरल तरिकाले सजिलो तरिकाले सिकाइएका भिडियोहरू आउनेछन्। हरेक किसिमका हरेक बुकहरूका आउनेछन् र हरेक सब्जेक्टहरूका आउनेछन्। त्यसैले तपाईहरुले हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब कुरा गरौँ कम्प्युटेसनल मेथड। मैले अस्ति भर्खर मात्रै एउटा त्यो गरेको छु, एउटा भिडियो हालिदिएको छु। त्यो जुन भिडियोमा चाहिँ मैले सिकाएको छु सिम्प्लेक्स मेथड हो। त्यो सिम्प्लेक्स मेथड आउने भनेको यो कम्प्युटेसनल मेथडबाट हो। यो कम्प्युटेसनल मेथडबाट चाहिँ आउने भनेको त्यो सिम्प्लेक्स मेथड हो। त्यो चाहिँ 99.9% आउँछ भन्ने कुरो छ। त्यसैले तपाईहरुले सबैभन्दा प्र्याक्टिस गर्नुहोस् पहिला त्यसमा सिम्प्लेक्स मेथड र प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि चाहिँ अब गस साइडल मेथड र अर्को इलिमिनेसन मेथड छ, त्यो पनि अब भिडियो बिस्तारै आउनेवाला छ। तपाईहरुले त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, कति पनि नभुल्नुहोला। यो किसिमको यो जुन छ नि यसलाई चाहिँ तपाईहरुले एकपटक सेभ गरेर राख्नुहोस् है। यो चाहिँ तपाईहरुको टाइम टेबल, म्याथमा ए प्लस ल्याउनुको टाइम टेबल यानि कि स्ट्राटेजी। अब तपाईहरुले यही चिज हेरेर कुन पाठबाट कति पढ्ने, अब कम छ समय, समय कम छ, त्यसैले मिलाएर अब पढ्ने घोकन्तीबाट होइन कि अब यस्तो उस्तो के पढ्ने यताउता अल्मल्लिने होइन कि यताबाट हेर्ने अनि के पढ्ने भनेर सोच्ने र हेर्ने कुन पाठबाट कति आउँछ। अनि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने, यहाँ विभिन्न भिडियोहरू आउँछन्, तपाईँहरूले त्यसैलाई प्र्याक्टिस गर्दै जानुहोस्, त्यसपछि तपाईँको अवश्य राम्रो नम्बर आउँछ। अनि अन्त्यमा कुरा गरौँ एमसिक्यू। तपाईँहरूले एमसिक्यू गर्नको लागि सबै च्याप्टरका फर्मुलाहरू जान्नुहोस्। तपाईँको एमसिक्यू ढुक्क 11वटामा म भन्छु 7वटा 8वटा मजाले मिल्छन्। तपाईँहरूको म्याथमा आउने भनेको सबैभन्दा धेरै इम्पोर्टेन्ट फर्मुला मात्र हुन् कि एक दुईवटा हुन्छन् फर्मुला लगाएर एन्सर निकाल्ने, धेरै जसोको फर्मुला हुन्छन्। अब कुरा गरौँ क्यालकुलसबाट झनै फर्मुला मात्र सोध्छ धेरै जसो, त्यसैले फर्मुलामा चाहिँ याद गर्नुहोला। त्यसरी चाहिँ तपाईँहरूले राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। आजलाई यति नै। विभिन्न म्याथका भिडियोहरू अब आउँदैछन्, त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।